भोट हाल्नु
घन्टीलाई भोट हाले, घन्टीलाई नै मेरो शाखा सन्तान दर दाजुभाइ सबै घन्टीलाई हालेको।
भक्तपुर भयो चाहिँ। हजुर, अहिले
बसाइ कोही चौरीतिर बसेको हामी, त्यो अर्काको जग्गामा पाल तानेर।
कहाँ चौरीमा? फेरि अर्काको जग्गामा फेरि बस्दै हुनुहुन्छ, त्यो पनि भत्काइदिन्छ।
होइन, त्यो त अब हामीले त्यहाँ नै उनीहरूले भाडा तिरेर बसेको।
त्यही त, तपाईँहरूलाई भर्याङ बनाएर हुकुमबासी अब भागे।
भागे, सबैजना भागे। हामी जस्तो दुःख पाएको चाहिँ यहाँ मरी मरी रुँदै रुँदै बसेर लडाइँ गर्ने चाहिँ हामी मात्रै पऱ्यौँ यहाँ।
हो, तपाईँहरूलाई चाहिँ छुट्याएर उनीहरूलाई कारवाही गर्नु पर्थ्यो।
होइन, होइन, उहाँले गरेको काम नराम्रो म भन्दिनँ होइन, तर उसले के गर्नु पर्थ्यो भने वास्तविक सुकुम्बासी को हो, यसको जग्गा छ कि छैन भने पहिचान गरेर मात्रै उठाउनु पर्थ्यो क्या।
होइन? हजुर।
अहिले यो बर्खा मासको बेलामा यत्रो बिजोग भएको बेलामा उसले चाहिँ यति धेरै बिजोग बनाएर उठायो कि उसलाई सरकार भन्दैनौँ क्या हामी, उसलाई चाहिँ पापी भन्छु म।
हो।
किन भनेदेखि नि यो दुनियाँ बुबा आमा हामी जस्तो गरिब मान्छे रुएको छौँ कि, तर त्यो चाहिँ उसले छुटाउनु पर्थ्यो, उसैलाई भोट हालेको हामीले। जसले पनि घन्टीलाई भोट हाले, घन्टीलाई नै मेरो शाखा सन्तान दर दाजुभाइ सबै घन्टीलाई हालेको, तर उसले चाहिँ वास्तविक सुकुम्बासी को हो भनेर घर नभत्काइकन होइन उठाएको थियो भने चाहिँ उसलाई हामी सरकार भन्थ्यौँ।
बालेनलाई हाल्नु, घन्टीलाई भोट हाल्नु तपाईँ।
उसले चाहिँ अब के गर्यो भनेदेखि गरिबलाई चाहिँ पहिला भत्काएपछि मेरो मान पद बढ्छ भनेर उसले भत्कायो होइन, तर यो गरिब जनताको आँसु चाहिँ उसलाई लागोस्। उसका 10वटा छोराछोरी हुन्, 100वटा बाबुआमा हुन्, हामी जस्तै मेरो जस्तै बाबुआमा उसको पनि रुहोस् होइन। मैले चाहिँ यो मेरो व्यक्तिगत तर्फ मात्रै मैले बोलेको होइन, सबै देशव्यापी सुकुम्बासी गरिबको लागि बोलेको होइन। तपाईँहरूले पनि कति छौँ कति छौँ, मेरो मेरो आफ्नो परिवार चाहिँ मेरो बुढो दुवै मृगौला फेल भएर बितेको होइन, अनि म एउटा वास्तविक एकल महिला होइन।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू? तपाईँको आफ्नो परिवार?
अनि त्यहाँबाट फेरि यो सुकुम्बासीमा भएको नभएको होटलमा काम गरेर कहाँ काम गरेर भारी बोकेको पैसा लिएर यहाँ सानो एउटा छाप्रो बनाएको, तै पनि भत्काइदियो। म त कहीँ पनि गएको छैन, कोठा भाडा खोज्नु बसेकोमा 16 वर्ष भयो।
कति वर्ष भयो तपाईँ यहाँ बस्नु थाल्नुभयो? 16 वर्ष। तपाईँले कसैसँग किनेर बस्नु भएको थियो कि?
25,000मा मैले त्यतिखेरको जमाना 25,000मा किनेको, अनि मैले कमाएको जति अलिअलि जम्मा पार्दै पार्दै त्यो टुरा बच्चाले कमाएको मैले यहीँ सकेँ। बालेन शाहलाई के भन्छु भने म जस्तै उसले पनि बिजोग हुनु परोस् होइन, तर वास्तविक सुकुम्बासी को हो भनेर बुझेर पहिचान गरेर चाहिँ उठाएको भएदेखि म मान्थेँ। तर उसले चाहिँ के गर्यो भने अब उसको घमण्ड, उसलाई नेता बनाइयो, उसलाई नेता बनाएपछि मेरो चाहिँ यो सुकुम्बासी भत्काएपछि चाहिँ म जतिको महान ऊ कोही छैन भन्ने उसले सोच्यो क्या। तर यो म मात्रै होइन, कतिजना गरिब आमाहरूको नि यहाँदेखि कति एउटा भाइको त झुन्डिएरै मऱ्यो होइन, एउटा बाउ त हार्ट एट्याक भयो, एउटा यहाँको बुबा होइन, यहाँको बुबा त यहाँ बिजोग भएर अहिले त्यही घर भत्काएको उसले टेन्सनले गर्दा हस्पिटलमा भर्ना भएर बसिरहनु भएको छ, हस्पिटलमै हुनुहुन्छ।
यहीँनिर हो, अहिले पनि हस्पिटलमै हुनुहुन्छ?
त्यो चाहिँ उहाँले चाहिँ त्यति गर्नुभयो, उसलाई धेरै धेरै धन्यवाद। 100वटा छोराछोरी उसको होस् होइन, हालेको 100वटा छोराछोरी उसको होस्, बिजोग भएर मर्नुपर्छ हामी जस्तै घन्टीमै हालेको।
भोट हाल्नुभयो कि भएन? केमा हाल्नुभयो? केमा हाल्नुभयो भोट चाहिँ?
अब दुःख पायौँ हामीले, के गर्नु।
दुःख पाउनुभयो।
अहिले त हामी त यहीँ बसेको, मेरो घर भत्काएको यही हो, यहीँ बसेको, यहीँ बसेको।
अनि त्यो सरकारले लगाएको छैन तपाईँहरूलाई?
होइन, लगे पनि कहाँ जानु, अपार्टमेन्टमा बसेको मान्छे पनि सबैजना बिरामी भएको छ अरे त्यहाँ, अनि कहाँ चाहिँ जानु त अनि त्यहाँ?
हो र? ए, सबलाई बिरामीले भेट्यो।
सबै बिरामी भएको छ, भित्रै छिर्न दिँदैन अरूहरूलाई, अनि त्यो हामी त यहीँ बसेको छ, के कहाँ जानु?
अनि बेलुका चाहिँ कहाँ बस्नुहुन्छ?
यहीँ बसेको, बेलुका पनि यहीँ बसेको, बिहान पनि। कोठा बस्न त 10,000 अरे, कोठा भाडा तिर्नै सकिँदैन। अनि पानी पस्दाखेरि यसरी छाना हाल्ने, त छाना पनि यसो पक्रिँदै बस्दै गर्ने, के गर्नु?
अनि पानी पर्दा चाहिँ कसरी बस्नु?
त्यहाँ तपाईँको नम्बर टिप्नु भयो? टिपाउनु भयो? ए ल ल ल, त्यहाँ नम्बर टिपाउनु ल।
टिपाएको छ, म टिपाउँछु। हुन्छ।
त्यहाँ टिम।
हाम्रो त सबै भएको जति यहीँ गयो, केही छैन। बच्चाहरूले कमाएको पनि दुइटा बच्चाहरूले दुःख गरेर खाडी मुलुकमा पठाएको त यहीँ हालेको, पैसा अन्त किन्ने पनि थिएन, के गर्नु, सबै सक्यो।
नमस्कार नमस्कार। ल त्यहाँ जाउँ त सबैजना, को को हुनुहुन्छ?
सबैले अब बालेन सरकार सरकार भने सबैलाई व्यवस्थापन गरेर वास्तविक सुकुम्बासी को हो भनेर छ्यानब्यान गरेर उठाएको भए त बिजोग हुँदैन थियो होला होइन।
हो नि,
उसले गरेको काम राम्रै नराम्रो भनेनौँ हामीले होइन, तर त्यो जुन मान्छेले अलिक दलाली गरेर जुन धेरै धेरै विद्रोह गरेको त उसलाई छ्यानब्यान गरेर मात्रै उठाएको भए हुन्थ्यो होइन।
हजुर, हो
अब त्यो नबुझिकन त्यो अरू बुढा बुढा आमा बुवाहरू त्यो बच्चाहरू कति रुएको देख्नु भएको छैन हजुर? देख्नु भएको छैन?
हो हो।
तर त्यस्तै गरी हामी पनि यहाँ बसिरहेको हो कि लडाइँ गरेर।
यहाँ 777वटा।
यस्तो बनाएछ, यस्तो बनाएछ, आफआफ्नो घरको सिमाना खोजेर यहाँनिर सरसामान निकाल्दै हुनुहुँदो रहेछ। ल हजुर नमस्कार है।
ल आफ्नो आफ्नो ठाउँ खोजेर हेर्दै हुनुहुँदो रहेछ। मरुभूमि नै बनाएको रहेछ त हौ। ल हेर्नुहोस् यसरी यहाँनिर।
र स्तरमा रहेको दशरथ रङ्गशालाको होल्डिङ सेन्टरमा यहाँनिर आइपुग्नु भएको छ।
सुन्दरीघाट।
देख्न सक्छौँ सुकुम्बासीहरूले उहाँसँग आफ्ना कुरा राखिराखेका छन्। यहाँनिर उहाँसँग कुरा सुनिरहनु भएको छ। यहाँनिर आफ्नो विवरण टिपाउनको लागि बसिराख्नु भएको छ।
ए ठिक छ, के छ तपाईँहरूको भनेर सुन्न आएको म। तपाईँको उहाँको नम्बरहरू दिइरहेको तपाईँले। हुन्छ, म अहिले निस्किन्छु। तपाईँको मलाई उहाँको नम्बर लिइराख्नु, उहाँको नम्बर अनि आइराख्नु पर्दैन नि, फोन गरेर उहाँको पनि नम्बर लिइराख्नु।
जग्गा धनीसँग चाहिँ हाम्रो मुद्दा चलिरहेछ। 4-5 वर्ष भयो जग्गा धनीसँग मुद्दा चलेको। त्यो हामी बसेको चाहिँ नदी कटन परेको चाहिँ जग्गा हो। विगतको कानुनले के भन्थ्यो भने एकै जग्गामा माझमा खोला पछि वारीपारी भयो र वारीपारी भएको जग्गा वारीको बगर पारीतिर, पारीको बगर वारीको बगर पारीतिरले, पारीको बगर वारीतिरकोले चाहिँ आबद गर्न नपाउने, बगर पहिले आबद नगरे अरूले आबद गरी तिरुगर तिरी खाने हुने भनेको कानुनलाई चाहिँ आधार मानेर मैले त्यहाँ घर बनाएँ।
नम्बर लिइराख्नु सर, तपाईँको नम्बर उहाँलाई दिनु।
अनि अहिले जग्गा धनीसँग मुद्दा परिरहेछ। यो जग्गा धनीसँग मुद्दा परिरहेछ भन्दा भन्दै पनि तपाईँको डुजरलाई त्यसलाई भत्काइछ।
हजुर, यही हो। ल हजुर, हुन्छ सर, म फोन गर्छु तपाईँलाई। ल
Many many thanks.
ल यो दशरथ रङ्गशालाभित्र सुकुम्बासीहरू को भन्ने गरिराखेको स्थितिमा आज यहाँ ल यहाँ सुकुम्बासीहरू चाहिँ यहाँ माथि यसरी बस्नु भएको रहेछ। यहाँ मान्यज्यूले आफ्नो
होइन उहाँहरू
ल
यसो गरौँ, उहाँहरूलाई इच्छा छ भने नाम छ भने होइन, छैन भने जबरजस्ती गर्नु पर्दैन। तपाईँहरू चाहिँ पीडित हुनुहुन्छ? कहाँ थियो घर? बालाजुमा। अनि घर टहरा भत्केको अहिले नाम टिपाउनु भयो? लाइनमा बसेर ढिलो भएको कारणले यहाँ आउनुभयो। ए ल हुन्छ, हामी कुराहरू गरिरहेछौँ, कुरा गरिरहेछौँ हामी। ल हामी कुरा गरिरहेछौँ। तपाईँहरूको नाम नम्बर दिन चाहनुहुन्छ भने दिँदा हुन्छ।
बसाइ कोही चौरीतिर बसेका हामी, त्यो अर्काको जग्गामा पाल टाँगेर।
कहाँ चौरीमा? फेरि अर्काको जग्गामा फेरि बस्दै हुनुहुन्छ, त्यो पनि भत्काइदिन्छ।
होइन, त्यो त अब हामीले त्यहाँ नै उनीहरूले भाडा तिरेर बसेको।
यस्तो साह्रो छ है, गाह्रो छ।
ए अर्काको जग्गाबाट भत्काएर फेरि अर्काकै जग्गामा।
दुईटा
ल यहाँ आज दशरथ रङ्गशालामा यसरी यो भइराखेको छ।
ए पर्दैन, खै ल्याउनु, तपाईँ लाउनु पर्यो यो दाइ, यता आउनु,
होइन पर्दैन त।
यो thank you हजुरको।
तपाईँ लाउनु, म लाउँदिनँ। ल
हामी माटोको जिन्दगी हो, माटो माटो मिल्यौँ,
नमस्ते।
माटोको जिन्दगी माटो मिल्यौँ।
उनीहरू चाहिँ कसको होइन, कसको नानी उनीहरू चाहिँ?
हामी सुकुम्बासी। मेरो नाति
नातिनीहरू आमा बाउ त छन् नि।
पीडित होइन, मेरो घर त यही हो, घर चाहिँ मेरो यही हो।
हामी
घर चाहिँ तपाईँको यो
हामी माटोको हो मान्छे। अब एउटा घर एक आना एक पैसा घर बनाएको छ यो। अब यही पनि अब बाटोको मापदण्डले भेटेको छ। पहिले पारिबाट पेलेर हामीलाई यस्तो गति बनायो हजुर। अब के गर्ने कसो जाने, हाम्रो योभन्दा अरू केही पनि छैन। एक आना एक पैसा घर छ मेरो जम्मा टोटल, त्यही पनि जाने।
हाम्रो घर उठायो होइन, ल राखिदिनु राखिदिनु है, भरे उ गर्छु।
भन्नु बाबु।
अब एक आना दुई पैसा तिन दामको मेरो जग्गा जम्मा टोटल यो 48 साल मैले किनेको, यो घर 48 सालमा किनेको।
तपाईँको के समस्या भनिदिइहाल्नु। यतापट्टि गएर भन्नुहोस्।
अब यो मेरो अब बाटोमा मापदण्ड अझै 4 महिना लिएर हालिदियो।
बाटोको मापदण्ड
हाम्रो चाहिँ अब घर उठिदास लगाइदिएको भएर अब
हालिदिएपछि जम्मा एक आना एक पैसा घर बनेको हुनाले
तपाईँको चाहिँ कहाँ थियो?
बच्चाहरू
अब हामी पीडित
पारिपट्टि
हाम्रो यहीँ वारी
उहाँहरू उहाँ बस्तीमा हो। अब हामी त धेरै पीडित भयौँ।
अब बच्चाहरूको नागरिकताहरू सबै हरायो, केही छैन।
हामी यहाँ अब हामी त धेरै पीडित भएछौँ।
नागरिकताहरू कागजपत्रहरू निकाल्न पाइएन।
अब
हजुर।
नमस्कार, म कुमार साई, म उहाँकै छोरा हो। अनि हाम्रो चाहिँ यो चाहिँ कस्तो हो भने 47 साल 2047 सालदेखि चाहिँ हामी 47 48 सालदेखि भनौँ न, यहाँनिर यो काठमाडौँ यो क्षेत्र नम्बर 1 को 31 नम्बर वडा शान्तिनगर हामी बसोबास गर्दै आएका थियौँ होइन।
48 साल।
अहिले पनि आइरहेको, अहिले पनि यहाँ बसोबासै गरिरहेको छौँ। त्यतिखेरको यहाँको स्थिति कस्तो थियो भन्दाखेरि दिउँसै स्याल कराउने ठाउँ हो यो, हेर्नुहोस् है। त्यतिखेर न बागमती सभ्यता बनेको थियो होइन, न नै कुनै केहीहरू बनेको थियो। यहाँनिर के थियो भन्दा अहिले यो देखिरहनु भएको यो खोला पनि छ नि, पारिपट्टि जुन पिच बाटो छ नि, पिच बाटोबाट दौडिन्थ्यो, दिउँसै स्याल गर्ने ठाउँ यो पिच बाटोबाट त्यहाँ लिएर खोला दौडिन्थ्यो। अनि अहिले चाहिँ कस्तो भने यो जति पनि यो अव्यवस्थित घरहरू तथा यो सुकुम्बासी बस्ती तथा ऐलानी जग्गाहरू हटाउने, मापदण्डमा परेकोहरू चाहिँ हटाउने भनेर अहिले जति पनि यो हाम्रो प्रधानमन्त्रीज्यूले जुन चाहिँ गरिरहनु भएको छ नि होइन, यो चिजमा चाहिँ के छ भने पहिला पनि त सर्वोच्च अदालतले यसलाई फैसलै गरेको थियो होला होइन। पहिला छानबिन गरेर नाप जाँच गरेर कसको के कति परेको छ, वा मौजा दिनुपर्ने हो कि के हो कि होइन, त्यसरी मिलाएर मात्रै भत्काउनु भनेर पहिला पनि आदेश गरेको थियो होइन, नहटाउनु भनेको थियो।
विकल्प बिना नहटाउनु भनेको थियो सर्वोच्चले पनि।
तर यो त कस्तो नि, यो देशमा त नियम कानुनै नभए जस्तो भयो होइन। अब उहाँको विरुद्धमा अब म अहिले फेरि कस्तो भने उहाँको विरुद्धमा होइन, तर नियम त सबैलाई लागु हुन्छ होला नि त होइन। त्यो कारणले गर्दाखेरि अहिले सुकुम्बासीको समस्या आयो।
ल हेर्नुहोस्, उहाँ पीडितको कुरा चाहिँ उयो पिच रोड भएकोमा चाहिँ खोला थियो, अहिले खोला यहाँ आयो यो सरेर, अनि हाम्रोतिर यो खोलाले मिच्यो भन्ने गुनासो त्यहाँ मान्यज्यूसँग पोखिराख्नु भएको छ। उनले विभिन्न सुकुम्बासी बस्तीहरूमा अवलोकन गरिराखेको देखिन्छ र सुकुम्बासीहरूको गुनासो चाहिँ हामी त्यसै पनि सरकारी जग्गामा थियौँ र अहिले पनि व्यवस्थापन नगरिकन हामीलाई सरकारी जग्गामै लगेर पाल टाँगेर राखेको छ भन्ने गुनासो दशरथ रङ्गशालाभित्र छिरेपछि हामीले जानकारी पाएका छौँ। तपाईँहरूलाई पल पलको अपडेट दिनेछौँ। सबैले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ शान्तिनगरमा आइपुगेका छौँ हामी।
गर्ने क्रमको लागि चाहिँ आइपुग्नु भएको छ। विभिन्न साझा नेता तथा
ल होल्डिङ सेन्टर चाहिँ यसरी बनाइएको रहेछ यहाँभित्र।
होल्डिङ सेन्टर यसरी राखिएको रहेछ देविका नगरपट्टि 12
ल होल्डिङ सेन्टर यो खालको रहेछ।
त्यसरी बस्नु
ल
रुबी म्याम यता अगाडि हुनुहुन्छ,
ल होइन, रुबी म्याम
यहाँ अगाडि
फोन नम्बर चाहिँ सबैको दिइहाल्नु ल।
खाजा खाँदै हुनुहुन्छ? कस्तो छ खानपिन? खाजा खानपिन राम्रै छ, बसोबास ठिकै छ,
मुरै
बिरामीहरू कोही भएको छ कि छैन?
एकैछिन ल, एकैछिन। खाजाहरू ठिक छ आमा? राम्रो छ?
कति टाइम खाजा हुन्छ?
ठिक छ भन्नुभयो। ए
होल्डिङ सेन्टर भनेर भनिएको रहेछ। बसोबास गरिरहेका नागरिकहरूलाई व्यवस्थापन गर्न लागि होल्डिङ सेन्टर भनेर बनाइएको एउटा क्याम्पभित्र छौँ।
सानो रहेन रहेछ त है।
हामीसँग माननीय हर्कराज साम्पाङजी यतिखेर
यो त ठुलो छ त यो त घर त अरू काम गर्नु पनि जग्गा होला नि हो।
Family 7 member
Family
Dambar Bahadur Tamang 9 family.
बहिनी
बत्ती छैन?
बत्ती के नानीहरू स्कुल जानु पाएको रहेनछ नि? कतिमा पढ्दै थिए?
ए नानी एउटा युकेजीबाट वानमा गयो, एउटा नर्सरीबाट वान।
कहाँ थियो घर तपाईँहरूको?
थापाथली।
थापाथलीमा? ए
हजुरको नाम भन्नु न म्याम।
राम्रो नम्बर।
मेरो गायत्री श्रेष्ठ।
थापाथलीबाट हो तपाईँहरू?
हजुरको नम्बर?
बिरामीहरू भयो भने चाहिँ
बिरामी भयो भने शिविर त बसिरहेको थियो, दिनदिनै शिविरहरू आइरहेको थियो। उसले मन्त्रालयले पनि स्वास्थ्य मन्त्रालयले पनि हस्पिटल राखेको थियो। अनि थप उपचारको लागि चाहिँ हामी
तपाईँ र म मात्रै एकछिन नआउनु ल, नआउनु है।